चिजै
म चाहिँ यो 16 नम्बर बाल सञ्जालको सहसचिव शिवप्रसाद घिमिरे र हाम्रो नगर बाल सञ्जालको सदस्य। आज हामी यो ठाउँमा किन उपस्थित भयौँ भन्दाखेरि हामी यहाँ ध्यानाकर्षण जुन हाम्रो दुःखद घटना भएको छ 16 नम्बरमा उहाँ एकजना बहिनीमाथि त्यसैको विषयमा हामी यहाँ ध्यानाकर्षण गराउँदैछौँ। बाल सञ्जाल बालबालिकाहरूको सबै प्रकारको अधिकार माथिबाट
यो माथिबाटै पढ न, यहाँबाट।
श्रीमान कार्यालय प्रमुख, इलाका प्रशासन कार्यालय धरान मार्फत गृह मन्त्रालय काठमाडौँ। विषय ध्यानाकर्षण गराइएको बारे। महोदयहरू, बाल सञ्जाल बालबालिकाहरूको सबै प्रकारको अधिकारको पक्षमा बहस गर्ने सञ्जालको रूपमा रहेको कुरा जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। बालबालिकाहरूको सबै प्रकारको अधिकार प्राप्तिको बारेमा खबरदारी गर्दा गर्दै पनि केही अप्रिय घटनाहरू भइरहेको छ। यही सन्दर्भमा धरान 16 नौलो बस्ती निवासी एक बालिकामाथि करिब 2 महिना अघि यौन दुर्व्यवहार भएको विषय सार्वजनिक भएको छ। जुन कुरा धरानबाट प्रकाशित विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरिरहेको छ। हामी बाल सञ्जालका प्रतिनिधिहरू पनि घटनामा सार्वजनिक भए लगत्तै बालिका र बालिकाको परिवारलाई प्रत्यक्ष भेटेर जानकारी लिएको कुरा पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। सञ्चार माध्यमहरूले सार्वजनिक गरेको घटना र प्रत्यक्ष हामीले भेटेर कुराकानी गर्दा घटना सत्य हो भन्ने पुष्टि हुन्छ। 2 महिना पछाडि घटना सार्वजनिक हुँदा पीडित बालिकामाथि 2 महिनाभित्र के के मनोवैज्ञानिक असर र दबाब पर्यो उक्त विषय हाम्रो अनुमानभन्दा बाहिरको विषय बनेको छ। यस्तो स्थितिमा परिवारको मार्फतबाट जाहेरी दिँदा पनि प्रशासनले केही कसैको विनय नलिनु वा पक्राउ नगर्नु पीडित बालिकाप्रति अर्को अन्याय भएको हामीले ठान्नेका छौँ। यौन दुर्व्यवहारकर्ताको हो हामीलाई थाहा छैन, तर उक्त घटनाको विषयमा जानकार तथा घटनालाई सामसुम पार्ने व्यक्तिहरू नाम सञ्चार माध्यममा आइरहेका छैनन्। सार्वजनिक भएका ती नामहरू मार्फत अभियुक्तसम्म पुग्न सकिन्छ, तर उक्त नाम भएका व्यक्तिहरूसँग समन्वय किन भइरहेको छैन, यो कुराप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विषय व्यक्तिहरूसँग समन्वय गर्न सके अभियुक्तसम्म पुग्न सकिन्छ भन्ने हाम्रो धारणा रहेको छ। बालिकाप्रति भएको यौन दुर्व्यवहार क्षम्य विषय नहुने भएकोले प्रशासन कुनै पनि हालतमा अभियुक्तलाई नियन्त्रणमा लिन कारवाही गरियोस् भनी तपाईहरूको ध्यानाकर्षण गराउँछौँ। धन्यवाद।
यो ध्यानाकर्षण पत्र पुर्याउने प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद।
सर, योभन्दा अगाडि पनि कुनै ज्ञापन पत्र या ध्यानाकर्षण पत्र आएको छैन?
होइन, एकजना यस्तो छ, त्यो महिला सञ्जालले ध्यानाकर्षण पत्र बुझाउनु भयो।
ध्यानाकर्षण।
हजुर,
महिला सञ्जालले कहिले बुझाउनु भएको छ लगभग?
होइन, एक दिन दुई दिन भर्खरै हो हिजो अहिले
त्यो पनि सम्बन्धित ठाउँमा पुगिसक्यो होला।
पुगिसक्यो। हामी ज्ञापन पत्र त हामी कहाँ आएको सम्बन्धित ठाउँ हामी फरवर्ड गरिहाल्छौँ।
जस्तै इलाका प्रहरी कार्यालयमा चाहिँ जाहेरी दिएको त 4 दिन भइसक्यो।
होइन, त्यो चाहिँ यस्तो हुन्छ, इलाकाको ठ्याक्कै यहाँबाट भन्दा नि हामी भन्दा नि जिल्ला सुरक्षा समिति हुन्छ होइन। अब तपाईँहरूले भन्न खोजेको विषयको चाहिँ एन्सर ठ्याक्कै यहाँबाट भन्दा पनि जिल्लाबाट अथवा इलाका प्रहरी मार्फतै लिनुपर्ने हुन्छ है। के भएको छ त्यसमा भन्न खोज्नु आँट्नु भयो होला होइन।
बालिकाको मुद्दा र विषयलाई अगाडि बढाउने बाल सञ्जालको साधारण सदस्य, 11 नम्बर वडा बाल सञ्जालको म अध्यक्ष मात्रै हो। म कुनै पनि पार्टीको छुइनँ, कृपया कसैले पनि मलाई झोले नभनिदिनु होला। हामी झोला त अवश्य बोक्छौँ, विद्यालयको बोक्छौँ, कलेजको बोक्छौँ, क्याम्पसको बोक्छौँ, तर कुनै पनि पार्टीको हामीले झोला बोकेर हिँडिरहेका छैनौँ। धन्यवाद।
जस्तै यो घटना घटेको 2 महिना लगभग बित्न आँटिसक्यो भन्नुभयो अघि भर्खर पनि होइन, यो कुराहरू भर्खर बाहिरिँदैछ, तर त्यहाँका स्थानीयवासीहरूलाई त त्योभन्दा अगाडि जुन दिन घटना घट्यो धेरैलाई त यो कुरा थाहा थियो नि त, किन गुपचुप बनाइयो त घटना?
हजुर हजुर। अब हामीले उहाँहरूलाई सोद्धाखेरि चाहिँ जुन त्यहाँनिर अब मेयर साहबले सहयोग गर्नुभएको छ, त्यो जुन ग्याबिन लगाउने, गोलो घर बनाउने, त्यस पछाडि त्यहाँनिर रोडहरू अब आउने प्रक्रियाहरू भइरहेछन्, त्यहाँनिर चाहिँ प्रहरी बेटहरू आउने कुराहरू भइरहेछन्, तिनीहरूलाई चाहिँ नरोक्नुहोस् भनेर उहाँहरूले हामीले यो कुरो उठाउँदै गर्दाखेरि चाहिँ मेयर साहबले यो बन्द गरिदिनुहुन्छ होला भन्ने कुरो स्थानीयवासीहरूको डर भएको कारणले गर्दाखेरि यो कुरो ननिकाल्नु भएको अरे भन्ने खालको कुरो सुन्नमा आएको छ। सत्य तथ्य के हो त्यो विषयमा मलाई अलिकति जानकारी भएन।
तपाईँहरू त्यहाँ जाँदा स्थानीयले चाहिँ यही भनेको कि सुन्नमा आएको हो?
स्थानीयवासीहरूले एक दुईजनाले पनि त्यो कुरो गर्नुभयो होइन, मलाई भन्नुभयो अब तपाईँहरूले चाहिँ कुनै यत्रो यत्रो 2 महिना भइसकेको रहेछ कुरो किन नगर्नु भएको भनेर भन्दाखेरि मेयर साहबबाट असहयोग हुन्छ कि भनेर चाहिँ हामीले कुरो नगरेको भनेर भन्नुभयो।
नगरको डर भयो।
हजुर, डर भयो भनेर भन्नुभयो। भोलिको दिनमा गएर चाहिँ हामीलाई तथा नाम गाली बेजती हुन्छ, त्यस पछाडि सामाजिक सञ्जालहरूमा हाम्रो फोटो राखेर चाहिँ श्रद्धाञ्जली के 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 हुन्छ, हाम्रो बेजत हुन्छ भनेर भन्नुभयो। त्यो भएर पनि नराख्नु भएको अरे भन्ने कुरो आयो।
जस्तै यो घटना घटिरहँदाखेरि वडा अध्यक्षज्यूले पनि देखेको भन्ने खालको आशय त्यो भिडियोहरू मार्फत हामीले जति पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भिडियोहरू, त्यो भिडियोहरू हेर्दाखेरि उहाँको आशय त्यस्तै देखिन्छ।
हजुर,
उहाँले पनि देखिकन पनि गुपचुप बसेको भन्ने खालको आशय त्यो भिडियोमा छ।
होइन म
यसमा एउटा वडाको अभिभावक भएर चुप लाग्नुपर्ने बाध्यता कसरी भयो?
हजुर हजुर अब मैले अध्यक्षज्यूलाई सोद्धाखेरि अध्यक्षज्यूले चाहिँ म अलिक पर थिएँ, पछिबाट मैले फोन गरेर पनि पुलिसलाई बोलाएर उहाँलाई पठाउनुपर्छ भन्दाखेरि त्यति बेलासम्म भागिसकेको थियो भनेर मलाई अध्यक्षज्यूले भन्नुभयो। मैले अध्यक्षज्यूलाई जे सोधेँ उहाँले त्यो जवाफ दिनुभयो। त्योभन्दा उपरान्त अब किन भन्नु भएन भन्ने कुरो त्यो भित्री रूपमा गएर मलाई भन्नुभएको छैन अध्यक्षज्यूले।
त्यसो नवीनजी पछिल्लो समय एकदमै कुदिराख्नु भएको छ होइन, कहिलेकाहीँ अब श्रमदानका कुराहरू धरानमा जुन भइरहेछ, यस्तो घटनालाई चाहिँ धरानका युवाहरूले कसरी हेर्छन्?
नमस्ते, मेरो नाम नवीन राई, म पूर्व बाल अधिकार कर्मी एवं अहिले 16 नम्बरको वडावासी पनि। त्यो 16 नम्बरको त्यो जुन एउटा बाल यौन त्यो शोषण भन्छौँ हामी त्यसलाई बालबालिकाको हिसाबमा, त्यो हुनु चाहिँ दुःखद छ। जुन चाहिँ अन्तर्राष्ट्रिय तपाईँको मापदण्डले चाहिँ 18 वर्षभन्दा मुनिकोलाई बाल बालिका भनेर भनेको छ भने नेपालको कानुनले चाहिँ 16 वर्षभन्दा मुनिकोलाई भनेको छ। यो कुरा हुनुको लागि त्यो 16 वर्षभन्दा मुनि नै हुनुहुन्छ उहाँ अझै पनि, त्यो हुनु चाहिँ एकदम दुःखदपूर्ण छ। एउटा कुरा म हजुरहरूलाई भनौँ, कुनै पनि व्यक्तिलाई असहज फिल हुने गरी हामीले 8 सेकेन्डभन्दा बढी हेऱ्यौँ भने त्यसलाई पनि हिंसाको रूपमा लिइन्छ, कानुनले त्यो भन्छ, त्यो खालको चाहिँ कानुन छ। भनेपछि यत्रो कुरा हुँदा पनि तपाईँको स्थानीय सरकार अथवा त्यहाँको वडाको तपाईँको चाहिँ अध्यक्षज्यूहरू आफू जिम्मेवारी लिनुबाट पर पन्छिनुलाई चाहिँ हामी चाहिँ यो चाहिँ आफूले त्यो आफ्नो आडमा चाहिँ एउटा अपराधलाई चाहिँ प्रश्रय दिएको हो कि भन्ने पनि एउटा शङ्का छ। र अर्को कुरा मैले के भन्न चाहेँ भने नगर भनेको अभिभावक हो, अझै पनि श्रमदान भनेको चाहिँ नगर प्रमुखको एउटा भिजन, उहाँको एउटा कार्यक्रम हो। त्यो कार्यक्रम उहाँले सञ्चालन उहाँको नेतृत्वमा हुन्छ भने यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण उहाँले आफ्नो एउटा साधारण भनाइ राखेर फेसबुक लाइभमा आएर भन्नुभएको छ, कारबाही म गर्थेँ मलाई भन्नुभएको भए भनेर भन्नुभएको छ। तर यो उहाँलाई अख्तियारी छैन, बलात्कारीलाई बाल बालिकाको अधिकार हनन गर्नेलाई चाहिँ कारबाही गर्ने अख्तियार उहाँलाई छैन। उहाँले चाहिँ सहजीकरण चाहिँ गरिदिनुपर्छ। त्यसको लागि मैले अपिल गर्न चाहेँ। उहाँकै टिमको स्वतन्त्र नागरिक समाज भने जस्तो लाग्छ, समीर तामाङ भने जस्तो लाग्छ उहाँ, अनि कुन्दन श्रेष्ठहरूले हामीले पनि फिल्डमा गएर बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ ढाकछोप गरियो अथवा मिल्नुपर्छ भनियो, अनि उहाँ चाहिँ मानसिक रोगी हो भनेर भनियो भन्ने कुरा आएको छ।
हजुर हजुर।
यसको प्रति चाहिँ।